नमस्ते साथीहरू, आज म प्रहरी जवानको पहिला सोधेको प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरू यो भिडियोको कतिवटा उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। मैले भिडियो ढिला नगरी भिडियोतर्फ अगाडि बढे। प्रश्न नम्बर 1, नेपालको वर्तमान राष्ट्रिय गानको सङ्गीतकार को हुन्? ख नम्बर अप्सन अम्बर गुरुङ। प्रश्न नम्बर 2, गौतम बुद्धको जन्मस्थल कहाँ हो? कपिलवस्तु। प्रश्न नम्बर 3, 2072 साल वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? गोर्खामा। प्रश्न नम्बर 4, नेपालको संविधानमा कति प्रदेशको सङ्घीय संरचनाको व्यवस्था छ? ग नम्बर अप्सन 7। प्रश्न नम्बर 5, प्रसिद्ध राराताल कुन जिल्लामा पर्छ? मुगुमा। तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन हो? भुटान। प्रश्न नम्बर 7, नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। प्रश्न नम्बर 8, काठमाडौँ उपत्यकाको स्थापना कसले गरेका हुन्? मञ्जुश्री। प्रश्न नम्बर 9, न्याय नपाए गोर्खा जानु कसको भनाइ हो? रामशाह। प्रश्न नम्बर 10, नेपालको वर्तमान संविधानमा कति भाग र कति धारा रहेको छ? 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। प्रश्न नम्बर 11, क्षेत्रफलको हिसाबले नेपालको ठुलो जिल्ला कुन हो? डोल्पा। डोल्पा ग नम्बर अप्सन, त्यसको क्षेत्रफल 7889, याद गर्न सजिलो छ। प्रश्न नम्बर 12, कर्णाली अञ्चलमा कति जिल्लाहरू छन्? 3 जिल्ला, घ नम्बर अप्सन। प्रश्न नम्बर 13, नेपालको अग्लो शिखर कुन हो? सगरमाथा। नेपालको कुल क्षेत्रफल कति छ? अहिलेको हालको 1,47,516 छ र पहिलाको 1,47,181 वर्ग किलोमिटर थियो, क नम्बर अप्सन। प्रश्न नम्बर 115, प्रहरी दिवस कहिले मनाउँछ? ख नम्बर एन्सर असोज मसान्तमा। प्रश्न नम्बर 16, शाह वंशको अन्तिम राजा को हुन्? शाह वंशको अन्तिम राजा क नम्बर अप्सन ज्ञानेन्द्र शाह। प्रश्न नम्बर 17, विमल धरती मगर कुन खेलसँग सम्बन्धित छ? क नम्बर अप्सन फुटबलसँग। प्रश्न नम्बर 18, नेपालमा कति प्रकारको हावापानी पाइन्छ? एन्सर ख 5 प्रकारको। प्रश्न नम्बर 19, तलका मध्ये संरक्षित पन्छी कुन होइन? डाँफे पनि छ, मुनाल पनि छ, चिल पनि छ, काग होइन। प्रश्न नम्बर 20, बहुमूल्य जडीबुटी यार्सा गुम्बा नेपालको कुन भागमा पाइन्छ? हिमालीमा। सबभन्दा पहिला टिपेको यार्सा गुम्बा भनेको जुम्लामा। अब सेवा सम्बन्धी प्रश्न उत्तर। सेवा सम्बन्धी 10 मार्कमा सोध्छ, 10वटा हुन्छ, एक एक मार्कको हुन्छ। प्रहरी जवान जनपद पदमा भर्ना हुन नियुक्त उमेर हुनुपर्छ 18 वर्ष। प्रश्न नम्बर 2, प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्छ? अहिले हालमा प्रहरी सहायक हवलदारमा र यो अप्सन अनुसार ग नम्बर अप्सन प्रहरी हवलदार। प्रश्न नम्बर 3, प्रहरी प्रधान कार्यालय कुन ठाउँमा पर्छ? काठमाडौँको नक्सालमा, क नम्बर अप्सन। प्रश्न नम्बर 4, ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्छ? रोक्नुपर्छ, क नम्बर अप्सन। प्रश्न नम्बर 5, जेब्रा क्रसिङ भन्नाले के बुझ्नुहुन्छ? पैदल यात्रीले बाटो काट्ने ठाउँ, क नम्बर अप्सन नै हुन्छ। प्रश्न नम्बर 6, खुकुरी डन्डा क्रस माथि एक तारा प्रहरीको कुन दर्जा? यो सबभन्दा इम्पोर्टेन्ट पनि हुन सक्छ। दर्जा सम्बन्धी एकचोटि राम्रोसित भिडियो हेरेर जानु, मैले भोलि बनाइदिन्छु होला। प्रहरी नायब उपरीक्षक डिएसपी, त्यसलाई इङ्ग्लिसमा डिएसपी भनिन्छ। प्रश्न नम्बर 7, प्रहरी जवानले कुन कार्यालयमा काम गर्नुपर्छ? माथिका सबै, जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, प्रहरी चौकी। घ नम्बर अप्सन हुन्छ माथिका सबै। प्रश्न नम्बर 8, तलको मध्ये कुन चाहिँ प्रहरी आचरणभित्र पर्दैन? जनतासँग अन्तर्क्रिया गर्न, घ नम्बर अप्सन। प्रश्न नम्बर 9, नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाउँछ? प्रहरी कार्यालय सहयोगी, क नम्बर अप्सन। प्रश्न नम्बर 10, नेपाल प्रहरीमा कति किसिमका विधाहरू पाइने प्रावधान छ? 8 किसिमका विधाहरू सबै पढेर घोकेर जानु। अब बौद्धिक परीक्षणतर्फ अगाडि बढे, जुन चाहिँ 10 मार्कको हुन्छ। एक एक मार्कको एउटा प्रश्नको एक एक मार्क पाउनुहुन्छ। प्रश्न नम्बर 1, समूहमा नमिल्ने छुट्याउनुहोस्। क्लासिफिकेसन च्याप्टरबाट छ। कलम, कापी, मसी र पानी। पानी होइन, घ नम्बर अप्सन। 2 नम्बर, उत्तर दिशातर्फ उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा हुन्छ? पश्चिम हुन्छ। प्रश्न नम्बर 3, यदि घरलाई वन, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्छ? मानिस कहाँ बस्छ? घरमा। यहाँ घरलाई के भने? वन भनेको वन, क नम्बर अप्सन। प्रश्न नम्बर 4, 3 5 7 पछि के आउँछ? 9 आउँछ, किनभने यो सबै प्राइम नम्बर भएकाले। प्रश्न नम्बर 5, सिएटीलाई 3120 ले जनाउँछ भने बिएजीलाई कतिले जनाउँछ? सबैको कोडिङ गरिएछ। सी 3 नम्बरमा पर्छ, ए 1 नम्बरमा पर्छ र टी 20 नम्बरमा पर्छ भने जनाउँछ। त्यसैले बी 2, ए 1 र जी 7 भएको एन्सर कुन हो? क नम्बर अप्सन छ। प्रश्न नम्बर 6, उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्किरहेको हुन्छ? घ नम्बर अप्सन, भुइँतिर। प्रश्न नम्बर 7, रामको घरबाट श्यामको घर जान 4 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान कति टाढा होला? भनेको सेमै बराबरै नै हो, 4 किलोमिटर। प्रश्न नम्बर 8, मोरङको विराटनगर जस्तै कास्कीको के हुन्छ? कास्कीको पोखरा। प्रश्न नम्बर 9, हात्तीको तेब्ला हुन्छ भने गाईको के हुन्छ? गाईको गोठ हुन्छ। प्रश्न नम्बर 10, कुन लहरमा हरि अगाडि र पछाडि दुवैतर्फबाट नवौँ स्थानमा रहेछ भने त्यस लहरमा जम्मा कतिजना मानिस थिए? भनेको सुरु र अन्तको दियो भने यसको सूत्र हुन्छ एल प्लस are minus 1 भनेको 9 प्लस 9 माइनस 1 गर्दाखेरि 17 आउँछ, ग नम्बर अप्सन।